सम्पूर्णलाई स्वागत छ मेरो न्यू भिडियोमा। आज चाहिँ म मेरो नर्सरीमा भएको प्लान्टहरूको बिरुवा चाहिँ पोलि ब्यागमा रहेको छ र पोलि ब्यागमा भएको बिरुवा चाहिँ अब चाहिँ ट्रान्सप्लान्ट गर्ने बेला भइसकेको छ र आज चाहिँ म पोलि ब्यागमा भएको बिरुवालाई चाहिँ अलिकति ठुलो खालको प्लास्टिक यानि कि ग्रो ब्यागमा चाहिँ ट्रान्सप्लान्ट गर्दैछु। मैले चाहिँ कुन कुन प्लान्टको बिरुवा चाहिँ ट्रान्सप्लान्ट गर्दैछु र कसरी चाहिँ पोलि ब्यागमा भएको बिरुवालाई चाहिँ ट्रान्सप्लान्ट गर्नुपर्छ, यी सबै कुराहरू चाहिँ आजको भिडियोमा देखाउनेछु। त्यसैले भिडियो पनि स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर भने गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला र छेउमा रहेको बेल आइकनमा दबाएर अलमा सेट गरेर राख्न भने नभुल्नुहोला। आउनुहोस् हेरौँ बिरुवा ट्रान्सप्लान्ट कसरी गरिन्छ त। आज चाहिँ म यहाँनिर फुलहरूको बिरुवा सार्दैछु, जस्तो नर्सरीबाट अलिकति ठुलो ग्रो ब्यागमा ट्रान्सप्लान्ट गर्दैछु। यो प्लान्टहरू हुन्छ, मैले यिनीहरूलाई नि ट्रान्सप्लान्ट गर्दैछु। गोदावरीहरू भयो, अरू अरू फुलहरू र कुनै प्लान्टहरू, इन्डोर प्लान्टहरू छन्, सबै चाहिँ मैले आज ट्रान्सप्लान्ट गर्नको लागि यहाँनिर माटो रेडी पारिसकेको छु। माटो चाहिँ यस्तो छ है, यता चाहिँ कोकोपिटहरू पाउन चाहिँ पाइन्छ, तर अलिकति कोकोपिट महँगो पर्छ। यो चाहिँ जङ्गलको माटो र यताको नर्मल माटो मैले मिक्स गरेको छु, रेडी पारेको छु मिक्स गरेर। अनि यहाँनिर चाहिँ हाम्रो नर्सरी नि छ, यो भित्र चाहिँ माउबोटहरू पनि छ, बिरुवाहरू पनि छन्। यो बिरुवाहरू चाहिँ आज मैले ट्रान्सप्लान्ट गर्दैछु, यिनीहरू पनि। अनि अरू अरू बिरुवाहरू छन्, तिनीहरू पनि ट्रान्सप्लान्ट गर्दैछु। अरू भनेको यहाँनिर हामीसँग मनी प्लान्टहरू पनि छ होइन। यो मनी प्लान्ट भयो, यसलाई नि ट्रान्सप्लान्ट गर्नुपर्ने हुन्छ होइन। यस्तो छ। यो साइडमा चाहिँ हाम्रो बिरुवाहरू छन्, ए ससानो बिरुवाहरू। अनि अरू चाहिँ यो ठुल्ठुलो चाहिँ माउबोटको लागि राखेको हो मैले, यता नि छ। यो चाहिँ माउबोटको लागि राखेको। यता एकदम झकास फुलिरहेछ होइन, एकदम दामी छ, फुलिरहेछ यिनीहरू चाहिँ। एउटै बोटमा व्हाइट र रेड अनि पुरा रेड पनि छ, यसै मिक्स कलर छ। यता पिङ्क छ, यता व्हाइट छ, यता जेरेनियम रहेछ, यता नि छ गोदावरीहरू। यो चाहिँ मैले सारिसकेको छु। यहाँनिर फुलिरहेको रहेछ, रेड कलरमा छ। यो एकदम होचोमा फुल्छ। यो चाहिँ अस्ति मैले असारमा बिरुवा बनाएको थिएँ अनि हिजो अस्ति सारेको। अनि माथि मिनी जेटहरू पनि छ होइन, यहाँबाट बिरुवा लानुपर्ने हुन्छ। यता पनि छ होइन, उता चाहिँ सबै उताको यो फुलिरहेको जति चाहिँ सबै माउबोट हो। अनि यता चाहिँ साइडमा बिरुवाहरू पनि छन् होइन। अब यो भयो स्नेक प्लान्ट, ए स्पाइडर प्लान्ट, यो पनि हामीले सार्नुपर्ने हुन्छ। आज मैले सार्दैछु यो पनि। अनि कति पिस रहेछ भने यो अलि ठुलो भइसकेको चाहिँ 5 पिस रहेछ। यो पनि सार्दैछु होइन मैले। अनि यता छ गोदावरी, गोदावरी अब लगभग लगभग अन्तिम होला। अलिकति ठुलो खालको चाहिँ, सानो खालको चाहिँ अझै पनि छ होइन। ए गोदावरी रहेछ यता, यति रहेछ गोदावरी। यो बिरुवाहरू चाहिँ चट्टसँगले मैले सार्दैछु है, अलिकति ठुलो ग्रो ब्यागमा चट्टसँगले होइन। यस्तो यो यतिको ग्रो ब्याग छ, यतिको ग्रो ब्यागमा चट्टसँगले सार्नुपर्ने हुन्छ होइन। यसमा चाहिँ यो मिक्स माटो भर्छु म होइन, यस्तो पारेर चट्टसँगले यसलाई चाहिँ निकाल्नु होला, चट्ट यसरी चट्टसँगले निकाल्ने होइन। यस्तो हुन्छ, चट्ट चट्टसँगले यसलाई चाहिँ यस्तो ग्रो ब्यागमा मिलाएर यसरी रोपिदिनु पर्ने हुन्छ हैन। यसलाई चाहिँ यसरी ट्रान्सप्लान्ट गरिदिनु पर्ने हुन्छ। यस्तो छ हैन, चट्टसँगले यस्तो पारेर चट्टसँगले रोपिदिनु पर्ने हुन्छ हैन। यतातिर चाहिँ कोकोपिट पाउँछ हैन एग्रोभेटमा, तर धेरै महँगो बन्छ हैन। यो जहिले पनि पोलि ब्यागको बिरुवा निकाल्दा चाहिँ यसलाई चाहिँ यसरी चट्टसँगले यसरी निकाल्नुपर्छ हैन। यसरी निकालेर चट्टसँगले रोपिदिनु पर्ने हुन्छ हैन। यसरी चट्टसँगले रोपिदिने हैन। यसरी यसलाई चाहिँ चट्टसँगले हैन यसरी माटो भर्ने हैन। त्यसपछि यसरी त्यसपछि यस्तो बिरुवालाई चाहिँ चट्टसँगले निकाल्नु पर्ने हुन्छ हैन। यसरी चट्टसँगले माटैसँग निस्किन्छ हैन। यस्तो खालको हुन्छ, यो चाहिँ चट्टसँगले माटैसँग निस्किन्छ। त्यसपछि यसलाई चाहिँ यसरी ग्रो ब्यागमा यसरी चट्टसँगले सार्नुपर्ने हुन्छ हैन। यो चाहिँ अस्ति हामीले असारमा राखेको नर्सरीमा बिरुवा बनाएर राखेको थियो हैन। अहिले चाहिँ यसरी सार्ने बेला भएछ हैन, यस्तो छ हैन। बिरुवाहरू चाहिँ यसरी सार्नुपर्छ है टक्क। फेरि यो पोलि ब्यागलाई चाहिँ काटेर निकाल्नुभन्दा अब फेरि यसरी निकाल्यो भने फेरि यो पोलि ब्याग युज गर्न मिल्ने भयो। बिरुवाहरू छन् यहाँनिर, पेन्जीको बिरुवा पनि उम्रिएर छ हैन। यसमा चाहिँ यसको चाहिँ अलिकति यसरी च्याट्टसँगले रोप्नुपर्छ है त बिरुवा चाहिँ यसरी। यो चाहिँ हाम्रो अलिकति सानै छ ग्रो ब्याग हैन, योभन्दा ठुलो ग्रो ब्याग चाहिँ सिद्धिरहेछ, त्यही भएर यत्तिको ग्रो ब्यागमा सार्दैछु मैले यिनीहरूलाई। मैले चाहिँ यहाँनिर बिरुवाहरू सारिसकेको छु हैन। स्पाइडर प्लान्ट अनि गोदावरी, अनि यो प्लान्टको नाम चाहिँ मलाई थाहा भएन, बिर्सिहालेँ। अनि यिनीहरू चाहिँ मैले यसरी सारिसकेको छु हैन। अब यहाँनिर हाम्रो अरू प्लान्टहरू छन्, यिनीहरू चाहिँ मैले कुनै चाहिँ निकाल्नु पर्ने रहेछ हैन। यो चाहिँ निकालेर बाहिर राखिदिनु पर्ने हुन्छ यिनीहरूलाई चाहिँ। यो चाहिँ यिनीहरूले चाहिँ अलिकति चिसो नि सहन्छ, त्यही भएर यिनीहरूलाई चाहिँ म बाहिर निकालिदिन्छु हैन। अनि यहाँनिर हाम्रो one piece Chinese money प्लान्टनिर छ, यिनीहरूलाई चाहिँ म यहाँनिर टक्क सँगले मिलाएर राखिदिन्छु हैन। यो स्पाइडर प्लान्टलाई पनि यहाँनिर राखिदिन्छु म। अनि यो प्लान्टलाई चाहिँ म निकालिदिन्छु। हामीसँग चाहिँ यस्तो खालको अलिकति ठुल्ठुलो खालको नि प्लान्टहरू चाहिँ सेलमा छ हैन। तपाईहरू कसैलाई चाहिन्छ भने हामीलाई कन्ट्याक्ट गर्नुहोला। डिस्क्रिप्सनमा म मेरो कन्ट्याक्ट नम्बर छोडिदिनेछु हैन। अनि यस्तो छ हैन। यतापट्टि नि छ हाम्रो हैन। यता पनि यो स्पाइडर प्लान्ट चाहिँ अलिकति ठुलो भइसकेको रहेछ। यस्तो खालका स्पाइडर प्लान्टहरू चाहिँ मसँग सेलमा छ है। यदि कसैलाई चाहिन्छ भने कन्ट्याक्ट गर्नुहोला, म नम्बर छोडिराख्छु, त्यो नम्बरमा कन्ट्याक्ट गर्नुहोला। यस्तो छ स्पाइडर प्लान्टहरू। यो चाहिँ माथि लगेर फेरि राख्नु पर्यो हैन मैले। अनि यिनीहरूलाई चाहिँ फेरि यहाँनिर आज सारेकोलाई चाहिँ चट्टसँगले यहाँनिर राखिदिनु पर्यो हैन। यस्तो छ बिरुवाहरू चाहिँ। मसँग रेड कलरको सकुलेन्ट पनि छ, चाहिन्छ भने कन्ट्याक्ट गर्नुहोला। यस्तो छ चट्टसँगले यिनीहरूलाई चाहिँ यहाँनिर राख्नु पर्यो हैन। दुई चार पिस यसलाई पनि यिनीहरू पनि छ हैन। यसको नाम क्लाडियम के के पो भन्छ हैन। अनि यिनीहरू पनि छ हैन। चाहिन्छ भने हामीसँग छ है त बिरुवाहरू भयो। सानो बिरुवा पनि छ अनि ठुलै लान्छु भन्दा पनि हामीसँग छ है त। ठुलै पनि छ, सानो पनि छ हैन। हामीसँग चाहिँ जस्तो आफूलाई लान मन लाग्छ त्यही खालको बिरुवाहरू छन्। च्याट्टसँगले यता राखिसके। यी बिरुवाहरू छ, सबै मिलाएर राख्नुपर्ने छ हैन। यता फुलिरहेछन्, बवाल बवाल फुलिरहेछन् यता। यस्तो छ। यसको चाहिँ बिरुवा मसँग छैन, यति हो हैन। यो 4 पिस 5 पिस रहेछ मसँग। यो ठुलो माउबोटमा छ। यिनीहरूको चाहिँ बिरुवा छैन अहिले, भएको बिरुवा लगिहाल्यो सबै। एजेलियाहरू छन् हैन, सकुलेन्टहरू छन्, बिरुवाहरू छन् थुप्रै हैन। एकदम दामी दामी छ स्पाइडर प्लान्ट, एकदमै मजा मजाको स्पाइडर प्लान्ट छ। यो पनि सबै सेलमा छ, चाहिन्छ भने भन्नुहोला, कमेन्ट गर्नुहोला। यस्तो छ बिरुवा, एकदम बवाल बवाल छ। हामीसँग कलन्चु पनि छ, ठुल्ठुलो, ठुलो पनि छ, सानो पनि छ, हेरी हेरी लान सकिन्छ हैन। यस्तो छ यता कलान्चु छ, सँग प्रायः जसो बिरुवाहरू चाहिँ छन्, ठुलो सानो यस्तो छ हैन बिरुवाहरू चाहिँ। आज चाहिँ बिरुवा यति नै सार्नु पर्ला। आजलाई पनि भिडियो यति नै, अर्को भिडियोमा भेटौँला। हस् त, बाई बाई।